नमस्कार, म कुलदीप कुमार गुप्ता। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को मेरो प्रदेश शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त। मेरो प्रदेश। आज हामी नेपालका सातैवटा प्रदेशको बारेमा अध्ययन गर्नेछौँ। पहिलो प्रदेश रहेको छ कोशी प्रदेश। यसको राजधानी चाहिँ मोरङ हो भने यसमा 14वटा जिल्ला छन्। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर। कोशी प्रदेशको क्षेत्रफल चाहिँ 25,905 वर्ग किलोमिटरमा फैलिएको छ। कोशी प्रदेशको जनसङ्ख्या 49,61,412 छ भने यहाँ मनाउने मुख्य चाडहरू भनेको उधौली, उभौली, दशैं, तिहार आदि हुन्। पर्यटकीय क्षेत्रहरू चाहिँ पाथिभरा, हलेसी, बरा क्षेत्र, सगरमाथा, भेडेटार र यहाँ प्राय गरी बोलिने भाषाहरू चाहिँ नेपाली, राई, वान्तबा, मैथिली र लिम्बू, थारू आदि रहेका छन्। यो प्रदेशमा विश्वको सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, लोत्से सार, नुप्से, पुमोरी आदि यहाँका मुख्य हिमालहरू हुन्। यो प्रदेशको मुख्य नदी कोशी नेपालकै सबैभन्दा ठुलो नदी हो। भोटेकोशी, खुम्बु नेपालको सबैभन्दा लामो हिमनदी आदि हुन्। सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षण, कञ्चनजङ्घा संरक्षण क्षेत्र, गोक्यो सिमसार, माईपोखरी यहाँ पर्दछन्। यस प्रदेशको मुख्य राजमार्ग मेची राजमार्ग हो। कोशी राजमार्ग, मदन भण्डारी राजमार्ग, सगरमाथा राजमार्ग आदि पनि यहीँ पर्छन्। यसै गरी पूर्व पश्चिम महेन्द्र राजमार्ग, पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग तथा हुलाकी राजमार्ग पनि कोशी प्रदेशमै छन् र जोडिएका छन्। कोशी प्रदेश आर्थिक रूपमा समृद्ध छ। तराईका जिल्ला झापा, मोरङ, सुनसरी खेतीपातीका लागि चाहिँ प्रख्यात छन्। चिया, अलैँची, दुध, घाँस आदि पहाडी र हिमाली जिल्लाका प्रमुख उत्पादन हुन्। यहाँ खेती हुने प्रमुख नगदे बालीहरू चिया, जुट, सुर्ती, उखु आदि हुन्। कोशी प्रदेशमा सञ्चालित विकासका आयोजनाहरू तमोर कोरिडोर सडक आयोजना 254 किलोमिटर, उत्तर दक्षिण कोशी कोरिडोर 162 किलोमिटर, बहुपोषण कार्यक्रम आदि हुन्। प्रदेश सरकार अन्तर्गत नेपालकै पहिलो प्राविधिक विश्वविद्यालय मनमोहन प्राविधिक विश्वविद्यालय यही प्रदेशमा रहेको छ। अब मधेस प्रदेशको बारेमा पढ्छौँ। मधेस प्रदेशको राजधानी धनुषा हो। यसमा 8वटा जिल्ला छन्। 9,661 वर्ग किलोमिटरमा मधेस प्रदेश फैलिएको छ र यहाँको जनसङ्ख्या 61,14,600 छ। यहाँ मनाइने मुख्य चाडपर्व चाहिँ जुडशीतल, छठ, विवाह पञ्चमी, दशैं, तिहार आदि हुन्। पर्यटकीय क्षेत्रमा छिन्नमस्ता, कंकाली, जनकपुर धाम र गढीमाई हुन्। यहाँ बोलिने मुख्य भाषाहरू चाहिँ नेपाली, उर्दू, थारू, हिन्दी, भोजपुरी, मैथिली रहेका छन् र यस प्रदेशका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्ला पर्दछन्। क्षेत्रफलको हिसाबले यो प्रदेश नेपालकै सबैभन्दा सानो प्रदेश हो। यस प्रदेशमा कुनै हिमाल पहाड छैनन्। बागमती, कमला, लखनदेवी, विष्णुमती यहाँका मुख्य नदीहरू हुन्। धनुष सागर, गंगासागर, घडीवर्गा पोखरी यहाँका प्रमुख ताल हुन्। पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको केही भाग यस प्रदेशमा पर्ने र संरक्षित क्षेत्र हुन्। यो प्रदेशलाई महेन्द्र पूर्व पश्चिम राजमार्ग, त्रिभुवन राजपथ, निर्माणाधीन हुलाकी राजमार्ग र अन्य राजमार्गले जोडेको छ। मधेस सरकारले अघि सारेका आयोजनाहरू मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम, मधेस प्रदेशलाई प्राविधिक शिक्षाको हब बनाउने कार्यक्रम महत्त्वपूर्ण छ। मधेस प्रदेश अन्तर्गत जनकपुरमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, राजविराजमा मधेस कृषि विश्वविद्यालय र वीरगञ्जमा मधेस विश्वविद्यालय स्थापना भएका छन्। विक्रम सम्वत 2078 को जनगणना बमोजिम यो प्रदेशको साक्षरता दर 63.5% रहेको छ। त्यसै गरी हामी तेस्रो प्रदेशमा कुरा गर्दाखेरि चाहिँ बागमती प्रदेश। बागमती प्रदेशको राजधानी हेटौडा हो। यस प्रदेशमा 13 जिल्ला छन्। दोलखा, रामेछाप, सिन्धुली, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ रहेका छन्। यस प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटरमा फैलिएको छ भने कुल जनसङ्ख्या 61,16,866 रहेको छ। चाडपर्व दशैं, तिहार, ईद, तीज, इन्द्रजात्रा, लोसार, बुद्ध पूर्णिमा चाहिँ यहाँका मुख्य चाडपर्व हुन्। पर्यटकीय क्षेत्रको कुरा गर्दाखेरि चाहिँ स्वयम्भू, पशुपतिनाथ, दोलखा, भीमसेनथान, दक्षिणकाली चाहिँ मुख्य पर्यटक क्षेत्र रहे। भाषा नेपाली, नेपाल भाषा, मगर, तामाङ आदि अरू भाषाहरू पनि यहाँ बोलिन्छ। यो प्रदेशका प्रमुख नदीहरू सुनकोशी, तामाकोशी, इन्द्रावती, लिखु, नारायणी, त्रिशुली आदि हुन् भने गोसाइकुण्ड सिमसार, 20 हजारे ताल, टौदह, इन्द्र सरोवर, छोरोल्पा आदि प्रमुख ताल र सिमसार हुन्। त्यसैगरी यस प्रदेशका प्रमुख संरक्षित क्षेत्रहरू चितवन राष्ट्रिय निकुञ्जका केही भाग, लाङटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर संरक्षण क्षेत्र आदि हुन्। यो प्रदेशमा त्रिभुवन राजमार्ग, अरनिको राजमार्ग, बीपी राजमार्ग लगायत अरू राजमार्गद्वारा जोडिएका छन्। यो प्रदेशमा सञ्चालित केबल कार सेवा मनोकामना केबल कार, चन्द्रागिरी केबल कार र कालिन्चोक केबल कार हुन्। यो प्रदेश आर्थिक रूपमा समृद्ध छ। देशको राजधानी काठमाडौँ पनि यही प्रदेशमा छ। देशका प्रमुख औद्योगिक सहरहरू जस्तै काठमाडौँ, भक्तपुर, पाटन, नारायणगढ, हेटौडा, बनेपा, धुलिखेल आदि यहीँ छन्। चीनसँगको व्यापारिक मार्ग तातोपानी र रसुवागढी पनि यहीँ पर्दछन्। प्रमुख खाद्य बालीहरूमा धान, गहुँ, मकै, जौ आदि भने नगदे बालीमा उखु, तेलहन आदि हुन्। 2078 जनगणनाको बमोजिम यो प्रदेशको साक्षरता दर 82.1% रहेको छ। यहाँको मुख्य आयोजनाहरू बुढीगण्डकी जलविद्युत आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, पशुपति क्षेत्र विकास कोष, काठमाडौँ तराई द्रुत मार्ग आयोजना यो प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। यो प्रदेशले अघि सारेका विकासका आयोजनाहरू एक विद्यालय एक नर्स कार्यक्रम, उद्यमीको हात प्रदेश सरकारको साथ आदि हुन्। त्यसैगरी गण्डकी प्रदेश, यसको राजधानी चाहिँ पोखरा हो भने यहाँ 11 वटा जिल्ला छन्। मुस्ताङ, पर्वत, म्याग्दी, बागलुङ, मनाङ, गोर्खा, लमजुङ, तनहुँ, स्याङ्जा, नवलपुर, कास्की। 21,504 वर्ग किलोमिटरमा गण्डकी प्रदेश फैलिएको छ भने यहाँको जनसङ्ख्या 24,66,427 रहेको छ। मुख्य चाडबाडको कुरा गर्दाखेरि चाहिँ दशैं, तिहार, ईद, तीज, लोसार, बुद्ध पूर्णिमा चाहिँ मुख्य चाडबाड भए। पर्यटकीय क्षेत्रको कुरा गर्दाखेरि बराह, मनोकामना, देवघाट, मुक्तिनाथ आदि रहेका छन् भने मुख्यतः बोलिने भाषा भनेको नेपाली, मगर, गुरुङ रहेका छन्। यस प्रदेशका हिमालहरू मनास्लु, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे आदि हुन्। बुढी गण्डकी, काली गण्डकी, मादी, सेती गण्डकी यहाँका मुख्य नदी हुन्। अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षण यहाँका मुख्य संरक्षित क्षेत्र हुन् भने यहाँ प्रमुख रूपमा उत्पादन गरिने धान, गहुँ, मकै, कोदो, जौ, फापर, तोरी आदि बालीहरू उत्पादन गरिन्छ। यहाँका प्रमुख ठूला आयोजनाहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बुढी गण्डकी जलविद्युत आयोजना, काली गण्डकी कोरिडोर यो प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। विक्रम सम्वत 2078 को जनगणना बमोजिम यो प्रदेशको साक्षरता दर 81.7% रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेशको राजधानी चाहिँ दाङको देउखुरी हो भने यहाँ 12 वटा जिल्लाहरू छन्। बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रोल्पा, रुकुम, प्युथान, अर्घाखाँची, गुल्मी, पाल्पा, रूपन्देही र पारसी। यो प्रदेश कुल 22,288 वर्ग किलोमिटरमा फैलिएको छ भने यहाँको कुल जनसङ्ख्या 51,22,078 रहेको छ। यहाँ मनाउने मुख्य चाड भनेको दशैं, तिहार, ईद, माघी, बुद्ध पूर्णिमा, तीज, लोसार आदि हुन् भने पर्यटकीय क्षेत्र चाहिँ स्वर्गद्वारी, तिलौराकोट, छिल्लीकोट, बागेश्वरी आदि रहेका छन् र मुख्यतः यहाँ बोलिने भाषा भनेको नेपाली, अवधी, थारू आदि रहेका छन्। ठुलोभेरी, सुलीगढ खोला, वाङगङ्गा, तिनाउ, बबई, सानोभेरी, बुढीगङ्गा, झिमरुक खोला, तिनाउ खोला यहाँका प्रमुख नदी रहेका छन् भने यस प्रदेशका प्रमुख सिमसार क्षेत्रमा बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, कृष्ण सिमसार, सरी, कट it out, Bardiya राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, कृष्णसार संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षण क्षेत्र यहाँका संरक्षित क्षेत्रहरू हुन्। यो प्रदेशको प्रमुख उत्पादन धान, गहुँ, कोदो, उखु, सनपाट, तोरी आदि रहेका छन्। यहाँको विकास आयोजनाको कुरा गर्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्जन, लुम्बिनी क्षेत्र विकास क्षेत्र यो प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। त्यस्तै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर रहेको छ भने यहाँ 10 वटा जिल्ला रहेका छन्। हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, रुकुम पश्चिम, सुर्खेत र सल्यान हुन्। यो प्रदेशको प्रमुख हिमालहरू तथा हिमटाकुराहरू चुरेनचुली, कान्ति हिमाल, मुकुट हिमाल, कान्जिरोवा हिमाल, गोर्खा हिमाल, सिस्ने हिमाल आदि हुन्। यस प्रदेशमा दशैं, तिहार, ईद, बुद्ध पूर्णिमा, माघी, लोसार चाहिँ मुख्य चाड रहेका छन्। यस प्रदेशको कुल क्षेत्रफल 27,984 वर्ग किलोमिटरमा फैलिएको छ भने जनसङ्ख्या चाहिँ 16,88,412 रहेको छ। यहाँको मुख्य पर्यटकीय क्षेत्र चन्दननाथ, देउती बजै, राराताल, त्रिपुरा सुन्दरी आदि रहेका छन्। यहाँ बोलिने मुख्य भाषा नेपाली, मगर, थारू आदि रहेका छन्। यस प्रदेशको गौरव आयोजना भनेको चाहिँ उत्तर दक्षिण कर्णाली कोरिडोर हो। यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान यो प्रदेशको विकासका लागि महत्त्वपूर्ण विकास आयोजना हो। कर्णाली प्रदेश सरकारले कृषि, सहकारी, वन, पर्यटन क्षेत्रको विकासका लागि विशेष योजना ल्याएको छ। त्यसै गरी हाम्रो आजको अन्तिम प्रदेश रहेको छ सुदूरपश्चिम प्रदेश। यसको राजधानी चाहिँ गोदावरी, धनगढीको गोदावरी रहेको छ। यहाँ नौवटा जिल्ला छन्: दार्चुला, बझाङ, बैतडी, बाजुरा, डडेलधुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुर। नेपालको सबैभन्दा पश्चिमी बिन्दु दोधारे यसै प्रदेशको महाकाली नगरपालिका वडा नम्बर 3 मा पर्छ। यो प्रदेश कुल 19,539 वर्ग किलोमिटरमा फैलिएको छ भने 26,94,783 चाहिँ यहाँको कुल जनसङ्ख्या रहेको छ। यहाँ मनाइने मुख्य पर्वहरू भनेका गौरा पर्व, लोसार, विषु पर्व, दशैं, तिहार, ईद, माघी, बुद्ध पूर्णिमा रहेका छन्। यहाँको मुख्य पर्यटकीय क्षेत्रहरू झुलाघाट, उग्रतारा मन्दिर, शैलेश्वरी आदि रहेका छन् र यहाँ बोलिने मुख्य भाषा भनेको नेपाली, डोटेली र थारू रहेका छन्। यो प्रदेशका प्रमुख हिम श्रृङ्खलाहरू गुराँस हिमाल, अपी हिमाल, सैपाल हिमाल, व्यास ऋषि हिमाल, नाम्पा हिमाल आदि हुन्। सुदूरपश्चिम प्रदेशका प्रमुख नदीहरू महाकाली, चमेलिया, पश्चिम सेती, बुढीगङ्गा आदि रहेका छन्। घोडाघोडीताल, अपी नाम्पा संरक्षण क्षेत्र, खप्टर राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज यो प्रदेशका संरक्षित क्षेत्र हुन्। विक्रम सम्वत 2078 को जनगणना बमोजिम यो प्रदेशको साक्षरता दर 76.2% रहेको छ। महाकाली सिँचाइ आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, रानी जमरिया कुलरिया सिँचाइ आयोजना यो प्रदेशको राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। सुदूरपश्चिम सरकारले सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ जस्ता कार्यक्रम अगाडि सारेका छन्। अब अभ्यासतिर जाउँ। अभ्यासमा तीनटा प्रश्न राखेको छु मैले। पहिलो छ, तपाईँ बसोबास गर्ने प्रदेशको क्षेत्रफल कति छ? दोस्रो, तपाईँ बसोबास गर्ने प्रदेशको कुनै दुई लोकमार्ग वा सडकको नाम लेख्नुहोस्। त्यस्तै अन्तिम प्रश्नमा रहेको छ, तपाईँ बसोबास गर्ने प्रदेशको मुख्य चाडपर्वको सूची बनाउनुहोस्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर आउने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।